म्या म्या। गगन दाई, हजुर कता हुनुहुन्छ? कुन दुलोमा लुक्नु भएको छ? लौ न हजुर, एकछिन बाहिर निस्कनु पर्यो। यहाँ धनराज गुरुङले श्रीमतीसँग मिलेर सहकारी ठगेका प्रमाणहरू छरपष्ट भइसके। त्यति मात्रै होइन, उनले गरेको सम्बन्ध विच्छेद पनि नक्कली भन्ने प्रमाणहरू भेटिए। हजुर छिटोभन्दा छिटो बाहिर निस्केर सदनमा गएर यी प्रमाणहरू मसँग छन्, छिटो धनराज गुरुङको छानबिन गरी पाऊँ भनेर माग गर्ने कि हामीले नै यी प्रमाणहरू देखाइदिनु पर्ने हो? कृपया हजुरले बताइदिनु पर्यो। हजुरको गृहमन्त्री रमेश लेखकको दबाबमा सिआइबीले धनराज विरुद्धको जाहेरी दरखास्त पनि दर्ता गर्न मानेन। लौ न गगन दाई, छिटो बाहिर निस्कनु पर्यो। फेरि काङ्ग्रेसी जनहरू मसँग नरिसाउनु होला नि, मेरो भिडियोलाई रिपोर्ट गर्ने काम पनि नगर्नु होला नि, फेरि बाख्रा करायो भनेर। गगन दाईले आफैले भन्नुभएको थियो, कतै बाख्रा कराएको सुन्यो कि म झसङ्ग हुन्छु भनेर। नपताइयो सुन्नुहोस्।
म अहिलेसम्म कति भारी बोकेर हिँडिरहेको छु होइन, काहीँ बजेर यसो खसी करायो कि आफूले यसो लागिहाल्छ है, कहिले साँच्चीकै लाग्छ होइन।
अझ हेटौडामा त गगन दाईलाई एउटा बाख्राले खेदेको पनि रहेछ।
होइन, मकवानपुर एउटा कार्यक्रममा गएको दाइ, खाना खाने ठाउँमा गएको, एउटा बाख्रा पछि पछि आएको आइ आएको आइ आएको आइ हिँडिरहेको हुन्छ नि त्यो, अनि जिस्काएको हो कि भने जस्तो कि।
त्यही भएर मैले पनि गगन दाई लामो समयदेखि हराएको भएर कता हुनुहुन्छ भनेर, कतै बाख्रा करायो भने झस्किनुहुन्छ कि भनेर यत्रो कोसिस गर्दैछु। कृपया यसलाई नकारात्मक रूपमा नलिनु होला। धनराज गुरुङले अस्ति सदनमा 2076 को फागुन 29 गते नै मैले ज्योति गुरुङसँग सक्कली सम्बन्ध विच्छेद गरेको थिएँ, त्यसको प्रमाण कागज छ, अदालतबाट झिकाउन सक्छु भनेका थिए। त्यसो हो भने 2076 को फागुन 29मै डिभोर्स गरेका धनराज गुरुङले त्यसको एक वर्षपछि 2077 को फागुन 3 गते उक्त मितेरी सहकारीबाट 12 लाख रुपियाँ लिए र त्यसमा उनले साक्षीको रूपमा आफ्नी श्रीमती भनेर ज्योति गुरुङको नाम कसरी राखे? यहाँ सम्बन्ध प्रष्ट रूपमा उनले खुलाएका छन्, श्रीमती ज्योति गुरुङ भनेर त्यो कसरी गरे? यदि 76 सालमा नै सम्बन्ध विच्छेद गरेको हो भने। त्यति मात्रै होइन, 2081 सालको वैशाख 7 गते र 21 सालको जेठको 6 गते गरेर धनराज गुरुङले 21 लाख रुपियाँ श्रीमती ज्योति गुरुङको नामको ऋण तिरेका छन्। यदि 76 सालमा नै ज्योति गुरुङसँग उनको डिभोर्स भएको त्यो सक्कली थियो भने किन धनराज गुरुङ गएर ज्योति गुरुङको नामको ऋण तिरे? यी प्रमाणहरू छरपष्ट छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो बाहेक 2079 सालको चुनावमा मतदाता नामावलीमा धनराज गुरुङले आफ्नै श्रीमतीको नाम ज्योति गुरुङ भनेर किन राखे? के निर्वाचन आयोगले अद्यावधिक गर्दाखेरि उनको डिभोर्स भएको प्रमाण यदि उनले दिएको भए त्यो हटाउने थिएन? थियो। हो, यी प्रमाणहरूबाट उनले गरेको सम्बन्ध विच्छेद नक्कली हो भन्ने पुष्टि हुन्छ। अब सम्बन्ध विच्छेद नै नक्कली हो भन्ने पुष्टि भइसकेपछि उनकी श्रीमतीले जति आर्थिक अपराध गरेकी छन्, जति अपचलन गरेकी छन्, 15 लाखको सहकारीको रकम ठगी गरेकी छन्, त्यसको जवाफदेही धनराज गुरुङ हुनु पर्यो कि परेन? अब सहकारी ठगी र नक्कली सम्बन्ध विच्छेदको लागि मात्रै धनराज गुरुङलाई छानबिन गर्ने होइन, सम्पत्ति शुद्धिकरणको छानबिन पनि गर्नुपर्छ। किनकि एउटा 66,000 तलब भएको सांसदले आफ्नो 76 लाख र श्रीमतीको 34 लाख रुपियाँ गरेर 1 करोड 10 लाख रुपियाँ ऋण कसरी तिर्यो? त्यसको आय स्रोत के हो? छिटोभन्दा छिटो यसको छानबिन पनि गरियोस्। कृपया साथीहरू, सकेसम्म धेरैजनाले यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला। जय मातृभूमि।